दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्रीको सचिवालयले सर्वोच्च अदालतबाट पठाइएको म्याद फिर्ता पठाएको कारणले गर्दा रवि लामिछानेको तर्फबाट रवि लामिछानेको पत्नी निकिता पौडेलले रवि लामिछानेलाई किन थुनिएको हो भनेर बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकोमा त्यो दर्ताको सुनवाई विलम्ब भयो। सर्वोच्च अदालतमा विलम्ब हुँदा सर्वोच्च अदालतप्रति प्रश्न उठिरहेको छ, सर्वोच्च अदालतले किन ढिलो न्याय गरिरहेको छ, किन छिटो छरितो न्याय प्रणालीलाई अगाडि बढाउन सकिरहेको छैन सर्वोच्च अदालतको प्रशासनले? यो प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। देशको सर्वोच्च न्यायालयप्रति जनताबाट यस्तो खालको प्रश्न उठ्नु वास्तवमा दुर्भाग्यपूर्ण हो। तर सर्वोच्च अदालतबाट जारी भएको म्याद प्रधानमन्त्रीको सचिवालयले बुझेन। यो त प्रधानमन्त्रीको कार्यालयलाई जान पर्ने हो, प्रधानमन्त्रीको सचिवालयमा किन आयो? यो प्रश्न गर्दै प्रधानमन्त्रीको सचिवालयले म्याद फिर्ता पठाइदिएपछि फेरि त्यो निवेदनमा, बन्दी प्रत्यक्षीकरणको निवेदनमा प्रधानमन्त्रीको सचिवालयको ठाउँमा प्रधानमन्त्रीको कार्यालय भनेर लेखियो र हिजो प्रधानमन्त्रीको कार्यालयमा म्याद पुगेको छ। आइतबार आदेश भयो प्रधानमन्त्रीको कार्यालयलाई म्याद पठाउने भनेर। हिजो सोमबार प्रधानमन्त्रीको कार्यालयमा त्यो म्याद पुगेको छ। के कति कारणले रवि लामिछानेलाई थुन्नु परेको हो, थुन्नु पर्नको कारण पेश गर्नुहोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब जवाब दिनुपर्ने भयो। सर्वोच्चको प्रश्न प्रधानमन्त्री केपी ओलीलाई हो, यो जिम्मेवारीमा केपी ओली हुनुहुन्छ, त्यसकारण उहाँलाई नै हो। उहाँलाई प्रश्न सोधियो के कति कारणले रवि लामिछानेलाई थुनिएको हो। यो प्रश्नको जवाब 3 दिनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्नेछ। उहाँले आफै दिने अथवा महान्यायाधिवक्ता कार्यालय मार्फत दिने, कताबाट दिने, त्यो उहाँको कुरा हो। तर दर्शकवृन्द, स्वाभाविक रूपमा प्रधानमन्त्री कार्यालयबाट जाने जवाब के हुन्छ यो पनि अनुमान गर्न सकिन्छ। स्वाभाविक रूपमा अदालती प्रक्रिया अन्तर्गत सुनवाई हुँदै जाने क्रममा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेश अनुसार रवि लामिछानेलाई थुनामा पठाइएको छ, थुनामा जानुभएको छ। यही हो जवाब दिने। प्रधानमन्त्रीको कार्यालय होस् कि गृह मन्त्रालय होस्, प्रहरी महानिरीक्षकको कार्यालय होस्, जो जो निकायहरूलाई प्रतिवादी बनाइएको छ त्यो रिट निवेदनमा प्रतिवादी बनाइएका सबैले दिने जवाफ यही हो, एउटै किसिमको जवाफ दिने हुन्। त उच्च अदालत बुटोलले रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने आधार के बनाएको छ त? मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, आधार फुस्सा, केही पनि छैन। आधार लिइएको छ किटानी जाहेरी, रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी नै छैन। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटी माग गर्दा पनि आधार त्यही लिएको थियो जुन आधार अहिले उच्च अदालतले लिएको छ। जिल्ला अदालत रूपन्देहीले आदेश गर्दा पनि प्रतिवादी रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी भएको हुनाले उनलाई साधारण तारिखमा छोड्न मिलेन। अभियोग पत्रमा मागदाबी भए अनुसार साधारण तारिखमा छोड्न मिलेन। दुनियाँभरिका अरू जो आरोपहरू अभियोग पत्रमा लगाएका छन् ती आरोपहरूलाई पछि ठहरे बमोजिम हुने गरी तत्कालको निम्ति 1 करोड धरौटीमा छोड्ने आदेश भयो। त्यो जिल्ला अदालतको आदेशलाई उच्च अदालतमा मेरा विरुद्धमा बेरितको आदेश भयो, मेरो विरुद्धमा यो यो कारणले गर्दा 1 करोड धरौटी माग हुनु बेरित भयो, यो बेरितको आदेश बदर गरी मलाई साधारण तारिखमा छोडी पाऊँ भनेर गएका रवि लामिछानेलाई तिमीलाई 1 करोड धरौटीमा छोड्नु पनि बेमनासिब हो। जिल्ला अदालत रूपन्देहीले न्यायिक विवेकको प्रयोग गरेको होइन, त्यसकारण सो जिल्ला अदालतको आदेश बदर हुने ठहर छ। तिमी रवि लामिछाने थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने देखिन्छ। कारणमा के देखाउँछ उच्च अदालत बुटोलले कि सहकारीबाट पीडितहरूको मन राख्नको लागि, यो पनि छ एउटा कारणमा। कुनै पनि निर्दोष व्यक्तिका विरुद्धमा यस्तो गतिविधि हुनु भनेको कसको निम्ति लज्जाजनक विषय हो। प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा सर्वोच्च अदालतबाट म्याद गइसक्यो, के कति कारणले रवि लामिछानेलाई थुनेको, थुन्नु पर्नाको कारण पेश गर भनिसकेपछि रवि लामिछानेलाई थुन्नु नपर्ने हो त? संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रष्ट रूपमा लेखेको छ, रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन, तर सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकम गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा हिनामिना गरेको देखियो। त्यसकारण कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ। गोर्खा मिडिया प्रणालीमा काम गर्ने कर्मचारीलाई सरकारवादी फौजदारी मुद्दा लगाउन सहकारी ठगीतिर आकर्षित गर्ने आधार के हो? कसले हेर्ने यो मुद्दा? यसमा रवि लामिछानेलाई न्याय कसले दिने? सरकारी वकिल र प्रहरी भनेका रवि लामिछानेको विरुद्धका फिरादीहरू भए, जाहेरवालाहरू भए। यिनीहरूले जाहेरवालाको तर्फबाट मुद्दा पैरवी गर्ने भए, रवि लामिछानेलाई थुनामा राख्न माग गर्ने नै भए, रवि लामिछानेलाई जरिवाना माग गर्ने नै भए, जेल सजाय माग गर्ने नै भए। किनभने उनीहरूले लगभग लगभग 3 महिनाको अनुसन्धानपछि मुद्दा दायर गरेका छन्। राज्य सम्पूर्ण रूपमा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सभापतिको विरुद्धमा राजनीतिक प्रतिशोध भयो भनेर निर्णय गरेको छ। त्यो निर्णयको आधारमा पनि न्यायालयहरूबाट न्यायिक विवेकको प्रयोग गरिनुपर्ने हो। सरकारी वकिलले माग गर्यो, माग गर्ने आधार छ कि छैन? कुनै पनि व्यक्तिको विरुद्धमा कुनै पनि व्यक्तिलाई प्रतिवादी बनाएर मुद्दा तयार गरेर अभियोग पत्र तयार गरेर अदालतमा मुद्दा लगिसकेपछि जो माग दाबी गरिएको छ जेल सजाय र दण्ड जरिवाना, त्यो माग गर्न पर्ने आधार प्रमाण छ कि छैन हेर्नुपर्ने त यो हो नि। तुन्छेकको आदेशको सिलसिलामा यो हेर्न पर्ने कि नपर्ने? पछि ठहरे बमोजिम हुने गरी भनेर व्यक्तिलाई थुनामै पठाउनु पर्ने हुन्छ। कानुनको सर्वमान्य सिद्धान्त, दशौं अपराधीहरू छुटुन् तर एकजना पनि निरपराध व्यक्तिले, निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तको पालना भयो त? यही हो त दृष्टिकोण? फौजदारी न्यायको सर्वमान्य सिद्धान्तको दृष्टिकोण के हो? रवि लामिछाने सबभन्दा पहिले दोषी हो कि होइन? देखिएको छ कि छैन दोषी? ठहरे बमोजिम हुने गरी तत्कालको लागि पनि त दोषी देखिनु पर्यो नि त, पछि ठहरे बमोजिम होला। व्यक्तिको सवालमा कानुन आकर्षित हुने कि नहुने, त्यो फौजदारी न्यायको सिद्धान्त आकर्षित हुने कि नहुने, यो सवालमा सबभन्दा गम्भीर बन्नुपर्ने निकाय भनेकै न्यायिक निकायहरू हो, न्यायमूर्तिहरू हो। न्यायमूर्तिहरूतर्फबाट सामान्य त्रुटि भयो भने निर्दोष व्यक्ति पनि सजाय भोग्न बाध्य हुन्छ। यसतर्फ गम्भीर बन्नुपर्ने हुन्छ। रवि लामिछानेको बारेमा धेरै पटक मैले चर्चा गरिसकेको छु दर्शकवृन्द। रवि लामिछानेले कुन सहकारीबाट रकम अपचलन गरेको छ, रवि लामिछाने कुन सहकारीको अध्यक्ष छ, कुन सहकारीको सञ्चालक छ, कुन सहकारीमा कर्जा पाउँ भनेर निवेदन गरेको छ, कुन सहकारीबाट उसले कर्जा बुझिलिएको छ, कतै पनि छैन। हेर्नुहोस् त, हाम्रो देशको न्याय, यो न्याय बाँचेको हो कि न्याय मरेको हो, कसले हेर्ने त? बडा गजबको एउटा देखिएको छ दर्शकवृन्द, नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति खिर्लिप्प लाग्यो। रवि लामिछानेलाई जसरी पनि जाक्नै पर्छ। रवि लामिछानेलाई यदि नसिद्ध्याउने हो भने नेपाली काङ्ग्रेसको राजनीति अब सकियो। जसै स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रोज्न पुगे र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर उनी तनहुँ जिल्लाबाट निर्वाचित भएर संसदमा प्रवेश गरे, त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिको होस हवास उडेको छ। उनीहरू प्रतिरक्षात्मक अवस्थामा पुगिरहेका छन्। स्वर्णिम वाग्ले भनेको नेपाली काङ्ग्रेसमा एउटा चर्चित युवा व्यक्तित्व थियो, बौद्धिक व्यक्तित्व थियो। त्यो बौद्धिक व्यक्तित्व नेपाली काङ्ग्रेससँग छोडेर एकातिर पलायन हुनु, अर्कोतिर संसदमा प्रवेश गरेर उसको राजनीतिक उचाइ माथि उठ्दै जानु र उसले लोकप्रियता पनि बडा अनौठो किसिमबाट हासिल गर्दै जानु, पुराना पुराना खारिएका माझिएका नेपाली काङ्ग्रेसभित्रको नेतृत्व पंक्तिलाई पनि चुनौती हुने गरिकन उसले आफ्नो व्यक्तित्वलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उठाउनु, यसले नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिलाई ठुलो चुनौती खडा भयो हाम्रो अगाडि। अब नेपाली काङ्ग्रेसको राजनीति सकियो, यो निष्कर्षमा पुग्यो। अहिले रवि लामिछानेको विरुद्धमा जुन मुद्दाहरू चलिरहेका छन्, अन्यथा 5वटा जिल्लामा मुद्दा चलाइयो, एउटा अदालतमा जान अझ बाँकी नै छ र 3वटा उच्च अदालतमा पनि चलिरहेका छन्, पोखरामा, बुटोलमा र पाटनमा। यो जो घेराबन्दी हो, यो घेराबन्दी नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले अलिकति आत्मसमीक्षा गर्दो होला कि नै भन्छु म, किनभने उनीहरू एउटा राजनीतिक निष्ठा, एउटा आदर्श अनुसार राजनीतिमा लागेका हुन्।
प्रजातान्त्रिक आदर्श हो उनीहरूको। बीपी कोइरालाको राजनीतिक आदर्शमा यिनीहरू हिँडिरहेका छन् कि छैनन्? यिनीहरूले यसो कहिलेकाहीँ बीपी कोइरालाको राजनीतिक गन्तव्यलाई, बीपी कोइरालाले व्यक्त गरेका प्रतिबद्धताहरूलाई यिनीहरूले सोच्दो होलान् कि सोच्दैन होलान्, मलाई कहिलेकाहीँ बडा चिन्ता लाग्छ। नेपाली काङ्ग्रेसमा देखा परेको जो विचलन हो, यो विचलन बीपी कोइरालाको सपनाभन्दा धेरै बाहिरको कुरा हो। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बीपी कोइरालाको राजनीतिक आदर्श हो। राष्ट्रियता नेपाली काङ्ग्रेसको सङ्कटमै छ। राष्ट्रियतामा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति कतैबाट पनि प्रतिबद्ध देखिँदैन। देखियो प्रजातन्त्र भनेको के हो? प्रजातन्त्रमा यही प्रवृत्ति हुन्छ। रवि लामिछानेले कस्तो प्रजातन्त्रको अनुभूति गरिरहेका होलान्, कस्तो लोकतन्त्रको अनुभूति गरिरहेका होलान् अहिले, कस्तो न्यायपालिकाको अनुभूति गरिरहेका होलान् अहिले, उनको मनमा के खेलिरहेको होला अहिले? एउटा निर्दोष व्यक्तिलाई जेलमा बसिरहँदा के कुरा खेल्छ? कमसेकम नेपाली काङ्ग्रेसभित्र धेरैजसो नेताहरू जेल जीवन भोगेका नेताहरू हुनुहुन्छ। राजा ज्ञानेन्द्रलाई दोष थोपर्नुहुन्छ तपाईँहरू। राजा ज्ञानेन्द्रको शासनकालमा तपाईँहरूले जेल जानु पर्दाको पीडा तपाईँहरूसँग छ नि, त्यही पीडा राजा ज्ञानेन्द्रप्रति पोख्नुहुन्छ। हामीलाई जेल हालेको, यसलाई अब जेल हाल्नुपर्छ भनेर प्रतिशोधपूर्ण अभिव्यक्ति तपाईँहरूबाट आइरहन्छ। पञ्चायतकालमा पञ्चायती शासकहरूले नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्ट नेताहरूलाई गरेको भन्दा पनि ज्यादतीपूर्ण क्रियाकलाप अहिले भयो कि भएन? रवि लामिछानेका विरुद्धमा, दुर्गा प्रसाई र रविन्द्र मिश्रका विरुद्धमा कुनै अपराध कर्म नगरेको अवस्थामा पनि मानिसहरूलाई च्याप्प समात्दै थुनामा हाल्दै यो गतिविधि गणतन्त्रमा, लोकतन्त्रमा सुहाउने गतिविधि हो त? यो यही गतिविधिको अपेक्षा गरिएको हो त? दलीय पद्धति यसैको निम्ति आएको हो त? दलीय पद्धति भन्नेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको निम्ति मात्रै हो त? यी तीनजना नेताहरू मात्र सत्ताको हालीमुहाली गर्ने हो? ठिक छ, सत्ताको हालीमुहाली गर्न तपाईँहरूले पाउनुपर्छ, तर सत्ताको हालीमुहाली गर्नको लागि के को लागि सत्तामा पुग्यौँ भन्ने कुरा सोच त हुनु पर्यो। मस्तिष्कले अलिकति सोच्नु पर्यो, हामी सत्तामा किन आइपुग्यौँ, किन हामीहरूले पञ्चायती शासकहरूलाई फाल्यौँ, किन हामीहरूले राणा शासकहरूलाई फाल्यौँ, किन हामीहरूले निरङ्कुश राजतन्त्रलाई फाल्यौँ, किन हामीले देशमा गणतन्त्र स्थापना गर्यौँ, लोकतन्त्र स्थापना गर्यौँ। के हो त लोकतन्त्र भनेको? के हो गणतन्त्र भनेको? गणतन्त्र र लोकतन्त्रलाई जनताको तन्त्रको रूपमा हामीले विकसित गर्न सक्यौँ कि तीन नेताको तन्त्रमै यसलाई घुमाइरहेका छौँ हामीहरूले? यसको समीक्षा कसले गर्ने? दर्शकवृन्द, हामीले त देखाउने हो, देख्नुपर्ने त राजनीतिक दलका नेताहरूले नै हो। जबसम्म नेताहरूले देख्दैनन् तबसम्म कसको के लाग्छ र? केही पनि लाग्दैन। तीनजना नेताहरू बस्नुहुन्छ, नीति बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ, निर्णय गर्नुहुन्छ, बाहिर आउनुहुन्छ, त्यसपछि संसदमा लग्नुहुन्छ, कानुन संशोधन गर्नुहुन्छ। तीनजना नेतामा निर्भर छ। तीनजना नेताले आफ्नो पार्टीमा उर्दी जारी गर्नुहुन्छ, पार्टीका सांसदहरूलाई बन्धुवा मजदुर बनाइदिनु भएको छ, पार्टीका केन्द्रीय तहका नेताहरू बन्धुवा मजदुर जस्तै भइरहेका छन्। बारम्बार चर्चामा आइरहन्छन् नाङ्गो बादशाह, निर्वस्त्र बादशाह। जो बादशाह निर्वस्त्र हुँदा हुँदै पनि त्यो बादशाहलाई सजी सजाउ देख्ने उनका आसेपासे भारदारहरू हुन्छन्। त्यही प्रवृत्तिमा अहिले पार्टीहरूका नेतृत्व पङ्क्तिका आसेपासे कार्यकर्ताहरू देखिएका छन्, जसले नेताहरूको कमजोरी औँल्याउनै सक्दैनन्, दोष देखाउनै सक्दैनन्। न त नेपाली काङ्ग्रेसमा त्यो प्रवृत्ति देखियो, न त नेकपा एमालेमा त्यो प्रवृत्ति देखियो, न त नेकपा माओवादी केन्द्रमै त्यो प्रवृत्ति देखियो। सबै नेताहरू सजी सजाउ देखिएका छन्। सबै नेताहरूका विचारहरू देशभक्तिपूर्ण छन्, जनपक्षीय छन्, जनताको हितमा छन्, देशको हितमा काम गरेका छन्। तर देश टाटपल्टिँदै गइरहेको छ। देश यसरी टाटपल्टिँदै गइरहेको छ कि देशका बचे खुचेका अरू उद्योगहरू पनि बिक्री गर्ने भनेर हिजो सूचना जारी गरेको छ सरकारले। यो देशको ढुकुटी सञ्चालन गर्न नसकेको परिणाम हो कि होइन? यो देशको ढुकुटी छैन, प्रदेश संरचनाहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक हो, विगत एक महिनादेखि नेपाल राष्ट्र बैंकले नेतृत्व पाइरहेको छैन। स्कुल, विद्यालयहरू, विश्वविद्यालयहरू सबै धराशायी ठप्प भइरहेका छन्। कुनै पनि सरकारी निकायहरू एक किसिमबाट कर्मचारीहरू सबै कुन अवस्थामा छन् भनेपछि मानसिक रूपमा विक्षिप्त भएको जस्तो देखिन्छ। उदाहरणको लागि सर्वोच्च अदालतको एउटा घटना नमुनाको रूपमा आइरहेको छ। दर्शकवृन्द, सर्वोच्च अदालतका शाखा अधिकृत जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिले एउटा नक्कली पत्र काटेर नागरिक उन्मुक्ति पार्टीका संस्थापक संयोजक रेशम चौधरीलाई पक्राउ गरेर 5 घण्टासम्म गैर न्यायिक हिरासतमा पुर्याइदिए। यस्तो सम्मको गतिविधि गर्न कर्मचारी तन्त्र पुगिरहेको छ, मास फ्रस्ट्रेसनमा गइरहेको छ। यसबाट देशलाई माथि कसरी उकास्ने, किन यस्तो भइरहेको छ? हरेक क्षेत्रका जनता सडकमा उत्रिरहेका छन्। अन्याय भयो हामीलाई न्याय पाऊँ भनेर जनता सडकमा आइरहेका छन्। सरकारले कानमा ठेटी हालेको छ, आँखामा पट्टी लगाएको छ, पटक्कै सुन्दैन। 20 वर्ष पुग्न लागिसक्यो, सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छन्। यी तीनजना नेताहरू नाचिरहेका छन्। त्यसैको नाममा विदेशी ऋण पनि ल्याइरहेछन्, कर्जा पनि पाइरहेछन्, त्यसैबाट जीविका चलाइरहेछन्, त्यसैबाट पैसा असुलेर विदेशी ब्याङ्कहरूतिर थुपार्ने काम गरिरहेका छन्। बाहिर सञ्चार माध्यमहरूमा जतिसुकै चर्चा आए पनि सरोकार छैन। देशभित्रका सञ्चार माध्यमहरूलाई थर्काउने, तह लगाउने, उनीहरूलाई लेख्न बन्द गराउने क्रियाकलापहरू अगाडि बढिरहेका छन्। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उनीहरूका विरुद्धमा गरिरहेका प्रचारहरू निर्लज्जतापूर्वक हेरिरहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्टाचारी मुलुक भनेर लेख्दा यिनलाई चिन्ता चासो छैन। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परिसक्यो, यिनीहरूलाई चिन्ता र चासो छैन। देशलाई बचाउने कसरी, जनतालाई सुखी र समृद्धि कसरी बनाउने, देशलाई आत्मनिर्भर कसरी बनाउने, देशमा उत्पादन कसरी बढाउने, कृषि प्रधान देश हो, कृषिमा मात्रै पनि आत्मनिर्भर बनाउन सरकारले कसरत गर्नुपर्ने होइन। कमसेकम कृषिमा देशलाई आत्मनिर्भर बनाउनको निम्ति गर्नुपर्ने के थियो? वैज्ञानिक कृषि प्रणाली खोइ किन योजना तर्जुमा हुँदैन? किन आपसमा छलफल भएको सुनिँदैन? किन संसदमा यो विषयमा कुनै चर्चै भएको सुनिँदैन? वैज्ञानिक कृषि प्रणाली अपनाऊ, सांसदहरू किन बोल्नुहुन्न कोही पनि? तै चुप मै चुप। यस्तो तरिकाले देश अगाडि बढ्छ त? विकासको गति अगाडि बढ्छ त? राजनीतिक दलका नेताहरू, माननीय सांसदज्यूहरू, तपाईहरू गम्भीर बन्नुहोस्। देश गम्भीर सङ्कटमा गइरहेको छ। सरकारले सरकारी स्वामित्वमा रहेका उद्योग कल कारखानाहरू जो बचे खुचेका थिए ती निजीकरण गर्ने भनेको बेच्ने हो। ती निजीकरणको नाममा बेच्न खोज्नु भनेको सरकारको ढुकुटी रित्तियो। ढुकुटी सञ्चालन गर्न सरकारलाई सङ्कट परिरहेको छ। अमेरिकाबाट युएसएड मार्फत आइरहेको बजेट रोकियो, अरू विदेशी दाता राष्ट्रहरूले पनि रोक्दैछन्। देश सङ्कटको भुमरीमा जाँदैछ। त्यसकारण सरकारले देशै बेचेर पनि सरकार चलाउने मनसुबा राखिरहेको छ। यो राम्रो सङ्केत होइन। राजनीतिक दलका सबै नेताहरू गम्भीर बन्न जरुरी छ। सरकारले गलत गन्तव्य लिँदैछ। सबै राजनीतिक दलका नेताहरू एउटै राउन्ड टेबलमा बस्ने, समीक्षा गर्ने। देश प्रचुर सम्भावनाहरू बोकेको देश छ हाम्रो। खनिज पदार्थहरू प्रशस्त छन् हाम्रो देशमा। कृषि उत्पादन पर्याप्त बढाउन सक्छौँ हामीहरूले। कृषि उत्पादनमा आत्मनिर्भर हुँदै आएको देश हो। आज बाहिरबाट कृषि उत्पादन आयात गरेर जीविकोपार्जन चलाउनु परिरहेको अवस्था छ। हामीले निर्यात गर्न सक्ने हैसियतमा देशलाई पुर्याउन सक्छौँ। हामीसँग योजना हुनु पर्यो। वैज्ञानिक कृषि पद्धतिमा हामी प्रवेश गर्नु पर्यो। भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो। अरू क्षेत्रमा सामान्य उपभोग्य वस्तुहरू उत्पादनतर्फ ध्यान पुर्याउनु पर्यो। सबै राजनीतिक दलका नेताहरूमा यो विषयको गम्भीरता किन आउँदैन? यो विषयको गम्भीरता जबसम्म नेताहरूमा आउँदैन, जबसम्म यो गम्भीरताले नेताहरूको मथिङ्गललाई अलिकति नचाउँदैन, तबसम्म देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा हामीले विकसित गर्न सक्दैनौँ। बाह्य शक्ति राष्ट्रहरूबाट हेपिने, बाह्य शक्ति राष्ट्रहरूका स्वार्थहरूमा घिसारिने यस्तै प्रवृत्तिका साथ मात्र अगाडि बढ्ने हो भने देश बर्बादीको खाडलतर्फ जान्छ। यसलाई रोक्ने कसले हो? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हो। गम्भीर बनाऊ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।